देशको राष्ट्रियता बचाउने सवाल भनेको केटाकेटीले गुच्छा खेले जस्तो चिज होइन। यसमा गम्भीर कुरा हुनुपर्ने हुन्छ। यो देश बनाउन हाम्रा वीर पुर्खाहरूले कति रगत बगाएका छन्, कस्ता कस्ता शौर्यहरू प्रदर्शन गरेका छन्, कस्ता कस्ता पराक्रमहरू प्रदर्शन गरेका छन् र कति बलिदान गरेका छन्, कति रगत बगाएका छन्। ती चिजको मूल्य यदि हामीले आज पनि बुझ्न सकेनौँ भने यो देशलाई बचाउन सक्दैन। त्यसो हुनाले हामीले ती वीर पुर्खाहरूका पराक्रमहरूबाट हर दिन शिक्षा लिनुपर्ने हुन्छ। हाम्रो देश त सानो सानो देश छ कमरेडहरू। एकातिर 1 अरब 40 करोड जनसङ्ख्या भएको, अर्कोतिर पनि 1 करोड 40 करोड जनसङ्ख्या भएका दुईटा विशाल विशाल देशहरूको बिचमा छौँ हामी। ती दुईटा देशहरूबाट 0.5% जनसङ्ख्या मात्रै नेपाल भित्रियो भने पनि हाम्रो पहिचान समाप्त हुन्छ। यसो हुनाले हामीले बडो होसियारीपूर्वक हाम्रो देशको राष्ट्रियतालाई होसियारीपूर्वक अगाडि बढाउनु पर्ने हुन्छ, रक्षा गर्नुपर्ने हुन्छ। अहिले विश्व बदलिँदै गइरहेको छ। सिङ्गो विश्वमा परिवर्तनका नयाँ नयाँ श्रृङ्खलाहरू विकास गरिरहेका छन्। अमेरिकाले 1870देखि यो विश्वको सबभन्दा ठुलो अर्थतन्त्र भएर संसारभरि आफ्ना लुटपाटहरू मचाउँदै आएको छ। अमेरिकी एकाधिकार पुँजीवादी त्यो लुटपाट मचाउँदै आएको अवस्था अब बिस्तारी खतरामा पर्दै गएको छ। त्यो खतरामा पर्ने कारण के पर्यो भन्दाखेरि हिजो सोभियत सङ्घसँग उसको प्रतिस्पर्धा थियो। सोभियत सङ्घ त ढल्यो 1990तिर। त्यसपछि एकल प्रभुत्ववादी शक्तिको रूपमा चाहिँ अमेरिका सुपर पावरको रूपमा आयो। अब मैले जे गरे पनि हुन्छ भन्ने थियो। त्यही जे गरे पनि हुन्छ भन्ने अवस्थामा हामीले देख्यौँ इराकमाथि जुन प्रकारको हमला भयो, नाङ्गो ढङ्गले सारा अन्तर्राष्ट्रिय कानुन नियम सम्पूर्ण कुराहरू कुल्चिएर अमेरिकाले जुन ढङ्गले हमला गर्यो र लाखौँ मान्छेहरूको हत्या गर्यो, त्यसका लागि अमेरिकाले त्यो युद्ध अपराधी हुनुपर्छ कि पर्दैन? आज अमेरिका जुन अरू अरू मुलुकहरूको बारेमा कुरा गरिरहेको छ, अमेरिकाले आफ्नो अनुहार आफै हेर्नुपर्ने हुन्छ, अनुहार आफ्नो ऐनामा, अनि मात्रै अरूको बारेमा बोल्नु जरुरी छ। अहिले चीन बडो शान्तिपूर्ण ढङ्गले विकास गर्दैछ। चीन एउटा समाजवादी मुलुक हो। त्यसले समाजवाद निर्माण गर्ने सिलसिलामा राजनीतिक रूपले मात्रै आफूलाई सुदृढ गर्दै छैन, त्यसले वैचारिक रूपले पनि, सैद्धान्तिक रूपले पनि, आर्थिक रूपले पनि, रक्षाको हिसाबले पनि, कूटनीतिक हिसाबले पनि, व्यापारिक हिसाबले पनि, हर हिसाबले त्यसले आफूलाई सुदृढ गर्दै लगिरहेको छ र संसारव्यापी रूपमा उसका सम्बन्धहरू विकसित भइरहेका छन्। स्वयं अमेरिकी जनता चिनिया मालहरू पाएनन् भने अप्ठ्यारोमा पर्न थालेका छन्। अमेरिकनहरूले अहिले चीनसँगका सम्बन्धलाई कटौती गर्न जुन प्रकारका चाहिँ एक पछि अर्का प्रतिबन्धहरू लगाइरहेका छन्, त्यसबाट सबभन्दा बढी घाटा कसलाई भइरहेको छ भने अमेरिकी जनतालाई भइरहेको छ। तर अमेरिकाका शासकहरू त्यो चीनको उदयलाई रोक्नको लागि, चीनको विकासलाई रोक्नको लागि, चीन विकसित भयो र षड्यन्त्र यो अझै समृद्ध भयो भने यो संसारव्यापी रूपमा जुन प्रकारले आफ्नो लुटपाट मचाइराखिएको छ, आफ्नो प्रभुत्व स्थापना गरिराखिएको छ, त्यो प्रभुत्वमाथि चाहिँ प्रश्न उठ्ला र त्यो कमजोर होला भनेर उसले अहिले चीनलाई घेर्ने नीति लिइरहेको छ। चीनलाई घेर्न त सजिलो छैन, हेर्नुहोस्, जति सजिलो अरू अरू साना साना मुलुकहरूलाई घेर्न सजिलो हुन्छ, चीनलाई घेर्न सजिलो छैन। एकातिर स्वयं रसिया छ, रसियासँग विशाल सिमाना छ, त्यहाँबाट अमेरिकालाई त्यो घेर्न सजिलो छैन। अर्कातिर 5-7वटा मध्य एसियाली मुलुकहरू छन्, ती मुलुकहरूको पनि चीनसँगै सबभन्दा राम्रो सम्बन्ध छ, त्यहाँबाट पनि घेर्न सम्भव भएन। अनि यतातिर अफगानिस्तानमा त्यही ढङ्गले आक्रमण गरेको थियो अमेरिकाले, 20 वर्ष बस्यो, 4-5 ट्रिलियन डलर खर्च गर्यो, त्यो देशलाई लुट्नसम्म लुट्यो, आखिरमा ऊ फर्केर जान बाध्य भयो। अहिले त्यो अफगानिस्तानको सिमानालाई पनि उसले चीन घेर्न प्रयोग गर्न सक्ने अवस्था छैन।
पाकिस्तानको सिमानालाई पनि प्रयोग गर्न सक्ने अवस्था छैन। पूर्वतिर जापान उत्तर कोरियाबाट सम्भव हुने कुरा भएन, जापान र दक्षिण कोरिया छन्, त्यहाँबाट पनि धेरै कुराहरू अमेरिकाले अपेक्षा गरे जस्तो चिजहरू सबै प्राप्त गर्ने सम्भावना छैन। अहिले भर्खरै मात्रै जापानले त्यो कन्टामिनेटेड वाटर समुद्रमा हाल्न थालेपछि चीनले जापानतिरबाट आउने सम्पूर्ण सामुद्रिक उत्पादहरू चाहिँ रोकिदिएपछि अहिले जापानीहरू प्याक प्याक परिरहेछ। त्यसकारणले समस्या छ। अब खाली ठाउँ कहाँ त भन्दा भारत र नेपालको सीमा। त्यसकारणले अहिले अमेरिका यो क्षेत्रमा केन्द्रित छ, चीनलाई डिस्टर्ब गर्नको लागि, किनभने यही क्षेत्रमा सिमानामा अहिले तिब्बत पर्छ। तिब्बत अलि सेन्सिटिभ एरिया पनि हो चाइनाको। त्यसो भएको हुनाले यहाँबाट चाहिँ केही गर्नुपर्छ भनेर यो एमसिसी परियोजना उसको दक्षिण यो इन्डो पेसिफिक स्ट्राटेजीको यो अभिन्न अङ्ग हो कमरेडहरू, नितान्त अभिन्न अङ्ग हो। यहाँका यी फुच्चाहरूले यो होइन भनेर हजार पटक कराए पनि अमेरिकाको आफ्नै डकुमेन्टले भनेको छ यो हामी यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर स्वयं अमेरिकी मन्त्रीहरूले यहाँ बोलेका छन्। अनि यहाँका फुच्चे फाच्चे नेताहरूले बोलेर हुन्छ, ढाँटेर हुन्छ नेपाली जनतालाई? यस्ता ढाँट नेताहरूको हिसाब किताब बिस्तारै जनताले गर्छ र त्यो हिसाब किताब गर्न केही केही बाँकी छ। हिसाब किताब गर्नुपर्छ कमरेडहरू, आउने दिनमा हिसाब किताब हुन्छ, गर्नै पर्छ। त्यसो हुनाले यसरी अहिलेको अवस्थामा नेपालमाथि यो ढङ्गले केन्द्रित हुनुको अर्थ छ। एमसिसी सम्झौता जब भयो, त्यो भएपछि अमेरिकाका डेलिगेसनहरू हेर्नुहोस् त, महिनामा कतिवटा आउँछ, पटक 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 आइरहेका छन्। यस्तो किन भइरहेको छ? त्यसले त ढोका खोल्ने जस्तै भयो। अझ झन्डै झन्डै एसपिपी सम्झौता भएको थियो, झन्डै झन्डै। यदि देशभक्त नेपालीहरूको प्रतिरोध नभएको भए, देशभक्त नेपालीहरू जागरुक नभएको भए, देशभक्त नेपालीहरूले विरोध नगरेको भए सायद एसपिपी सम्झौता पनि हुने थियो। त्यो अर्को दुर्भाग्यपूर्ण कुरा भने। अनि चाहिँ नेपालका पहाड पहाडमा अमेरिकी सेना नाच्ने थिए। त्यसो हुनाले हामीले 55 करोड डलरको विरोध गरेको होइन। नेपाल एउटा अविकसित मुलुक हो, लिस्ट डेभलप कन्ट्री हो। लिस्ट डेभलप कन्ट्रीको हैसियतमा आज हामी पर्नुको अर्थ साम्राज्यवादको नियन्त्रण र शोषणले गर्दा हो। संसारभरिका देशहरू जो अहिले अविकसित अवस्थामा रहेका छन्, उनीहरू किन अविकसित भए भन्दा साम्राज्यवादले लुटपाट गरेको हुनाले, उनीहरूलाई उपनिवेश बनाएको हुनाले भएको हो। त्यसकारणले विकसित देशहरूले अहिलेको अवस्थामा कुनै पनि पिछडिएका देशहरूलाई सहयोग गर्नु, अनुदान गर्नु यो उनीहरूको कर्तव्य हो र अनुदान प्राप्त गर्नु हाम्रो अधिकारको कुरा हो। कमरेडहरू, साँच्चै गर्नुहुन्छ भने कुनै पनि शर्त नराखिकन 55 करोड होइन, 55 अरब डलर दिनुहोस्, हामी लिन तयार छौँ, नेपाल लिन तयार छ, सक्नुहुन्छ। तर तपाईँहरूका स्वार्थ छन्, त्यो स्वार्थ भएको हुनाले हामी त्यो स्वार्थका विरुद्ध लडिरहेका छौँ, साम्राज्यवादी स्वार्थका विरुद्ध लडिरहेका छौँ। नेपाललाई चीन विरोधी अड्डा बनाउने अमेरिकी स्वार्थका विरुद्ध लडिरहेका छौँ हामी। हामी त्यो चाहिँ हुन दिन्नौँ। नेपाल शान्तिप्रिय देश हो। अघि पूर्व वक्ता एकजना साथीले पनि भन्नुभयो, यो बुद्ध जन्मेको देश हो। बुद्धले 2600 वर्ष अगाडिदेखि यो देशमा शान्तिको मसाल बालेको देश हो। त्यसो हुनाले हामी शान्तिपूर्ण सहअस्तित्वमाथि विश्वास गर्छौँ। यो शान्तिपूर्ण सहअस्तित्वका साथमा रहने देशले हामी सबैसँग सम्बन्ध राख्न चाहन्छौँ, तर हामीमाथि हेपिन्छ, हामीमाथि कुनै शर्तबन्दी लादिन्छ इत्यादि गरिन्छ भने नेपाली मात्रलाई त्यो कुरा कहिले पनि सह्य हुन सक्दैन। यो